जय श्री सीताराम दर्शकवृन्द नमस्कार। हामी चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 मा रहेको सरस्वती खेल श्री भैरव भगवानको होइन मन्दिर काल भैरव भगवानको आज विशेष गरेर मूर्ति प्राण प्रतिष्ठान भइरहेको छ।
सरस्वती खेल
विशेष गरेर यस क्षेत्र र यो मन्दिरको संरक्षण र अध्यक्ष हामी गौरीमान श्रेष्ठ दाई हुनुहुन्छ। थापा, सरी थापा, स्वागत छ दाई।
छ। धन्यवाद।
के छ हालखबर, के गर्दै हुनुहुन्छ खास अहिले?
अहिले हामी यो जुन 19 रोपनी दसाना जग्गा यो पञ्चायती कालभन्दा पहिले यो निलबारेको जग्गा हो, 19 रोपनी दसाना।
हजुर,
त्यसपछि यो 19 रोपनी दसाना जग्गा चाहिँ नि के भने यो दुवाकोट गाविसमा पर्थ्यो। दुवाकोट यो पञ्चायती कालमा सीमा रेखा गर्दाखेरि यो निलबारेको जग्गा दुवाकोट गाविसमा परेको हो। दुवाकोट 8 ख 47 नम्बर कित्ता 19 रोपनी दसाना जग्गा 2042 सालमा पञ्चायती कालमा केही व्यक्तिहरूले रकमको लोभमा यो जग्गा मालपोत कार्यालयको कर्मचारीको नाममा दर्ता गरेछन्, कान्छा सुवाल भन्नेको नाममा। अनि त्यसपछि हामीलाई केही पनि थाहा थिएन, यो प्रतिको आजसम्म पनि प्रति नै छ। र 44 सालमा म उपसभापति, जिल्ला विकासको उपसभापति थिएँ र सभापति क्रियामा बस्नु भएको हुनाले म उहाँको सट्टा मिटिङमा जानु पर्यो। जाँदाखेरि यो खानेपानीको जुन बोरिङ भइरहेको थियो, खानेपानीसँग उहाँले मुआवजा लिने भनेर निवेदन गर्नुभएको रहेछ। र म त्यो मिटिङमा गएपछि कहाँको उहाँको जग्गा त, कान्छा सुवालको जग्गा त यो ठाउँमा छैन, यहाँ त यो त म त्यहीँको स्थानीय बासिन्दा हुँ भनेर मैले भन्दा होइन उहाँको नाममा रहेछ यो जग्गा, ऊ दिनु पर्यो, मुआवजा दिनु पर्यो भन्नुभयो। त्यसो भएको हुनाले उसले नक्सा झिकाउँ त, नक्सा हेरौँ भन्दाखेरि नक्सा हेर्दाखेरि यही प्रति जमिन नै भएको हुनाले यसमा यो प्रति जमिनको जसको नाममा जे गरेर भए पनि जनतालाई कसैलाई केही थाहा छैन, यो जमिनको पैसा दिन मिल्दैन भनेर नोट अफ डिसिजन मैले गरेँ, लेखेँ। कसैसँग सोध्ने मौका मैले पाएन। र त्यसपछि म यहाँ अफिसबाट यहाँ आएपछि यहाँका बासिन्दासँग सोद्धा यो त छोड्नुहुन्न भने, छोड्नुहुन्न भने, छोड्नुहुन्न भने, छोड्नुहुन्न त मैले नि भनिसकेको थिएँ, किन एक्लै आफ्नो निर्णय त गरिसकेका थिएँ। त्यस भएको हुनाले अनि भएन भनेर त्यो बेला विशेष प्रहरी विभाग थियो, हामी सजिलो बाटो लाग्यौँ। विशेष प्रहरीमा निवेदन दियौँ, निवेदन दियौँ। पहिलो दिन निवेदन लिनु चाहनु भएन, दोस्रो दिन निवेदन लिनुभयो र अनि त्यसपछि जो सिफारिस गर्ने छे प्रधान पञ्च र ऊ सचिव चाहिँ नि क्रमशः होइन समिति नगर्नु तपाईँ भएको कुरा त भन्नु पर्यो नि। अब अनि प्रधान पञ्च 29 दिन जेल पर्नुभयो, सचिव 32 दिन पर्नुभयो र उहाँलाई थुनचेक भएको थियो। अनि पछि उहाँहरू जमानतमा छुट्नुभयो र मुद्दा हुँदै गयो। विशेष अदालतमा त्यो मुद्दा दायर भयो। त्यो मुद्दा दायर भएपछि अब 47 साल आयो, 46 साल आयो, आन्दोलनको बेला थियो। अब व्यक्तिको स्वार्थको कारणले निजकै नाममा गर्ने जस्तो भयो। भएपछि अनि हामीले अब कुनै आश्रय नपाएको हुनाले अनि मजदुर किसान पार्टीको यो 35-36 सालदेखिकै यहाँ माननीय चुनाव जितिरहेको, यो यहाँका जनताले दिइरहेको र अरू सहायता नभएको हुनाले नारायण बिजु कचे कहाँ म गएँ र उहाँको पार्टीमा गएँ। अनि उहाँको निर्देशनमा पार्टीले नै यो मुद्दा फेरि चल्यो र अख्तियारले यो जमिन उसैको हो, के सार्वजनिकै हो भनेर निर्णय गर्यो। त्यहीँ हामी बस्यौँ। अनि त्यसपछि उहाँहरू क्रमशः रूपमा फेरि सर्वोच्च जानुभएछ, हामीलाई केही पनि थाहा छैन। अब लोभमा फसेर व्यक्तिलाई चाहिने व्यक्ति उनीहरू जग्गा जाने व्यक्तिलाई चाहिने उसले अख्तियारले मौकै नदिकन मौकै नदिने फैसला गरे हुनाले निजको गरिदिनु भन्ने फैसला आयो भएछ सर्वोच्च अदालतबाट।
सर्वोच्च अदालतबाट।
तर के भने सर्वोच्च अदालतले जहाँ जे गरे पनि यो जनताकै सम्पत्ति हो।
जनताको सम्पत्ति हो, जनताले छोड्ने स्थिति भएन। र अनि त्यही कुरा हामीले मालमा गएर भन्यौँ कि सर्वोच्चले के गर्यो हामीलाई थाहा छैन, हामीलाई जानकारी छैन, हामीले बोलाएको पनि छैन।
भनेदेखि सर्वोच्च अदालतले एकलौटी निर्णय गर्यो, हजुरहरूलाई यहाँको स्थानीय बासिन्दालाई बोलाएन, थाहा छैन।
गर्यो हामीलाई के पनि बोलाएन। अनि त्यसो भएको हुनाले 19 रोपनी 10 आना जग्गा छ, 10 आना।
विशेष गरेर यो 19 रोपनी जग्गा छैन, 19 रोपनी 10 आना जग्गा। यहाँले सार्वजनिक जग्गा मन्दिरको नाममा ल्याउनलाई धेरै किस्मत गर्नुभएछ, लगभग सेतै फुलिसक्नुभयो होइन, 20-25 वर्ष लडिसक्नुभयो होइन,
हजुर, अब 20-25 वर्ष होइन, 38 साल 44 सालदेखि आजसम्म 38 वर्ष भयो।
38 सालदेखि 44 सालदेखि 38 वर्ष लडिरहनु भयो होइन।
हजुर हजुर,
यहाँलाई यहाँका गाउँलेहरू समाजले कति सहयोग गर्नुभयो, दुःख कति पाउनुभयो? विशेष गरेर यो अहिले काल भैरव मन्दिर स्थापना गर्नको लागि धेरै दुःख हन्नर पाउनुभयो होला, विशेष गरेर होइन, नेता कहाँ धाउनुभयो होला, मन्त्री कहाँ धाउनुभयो होला होइन, धेरै दुःख पाउनु होला। विशेष गरेर त्यस्तो दुःखको छिड हुन्छ नि जुन बेला या मैले बेकारमा यो सबै के लड्नु रहेछ, मैले छोडिदिनुपर्छ भन्ने त्यस्तो लागेन हजुरलाई कुनै बेला?
होइन म खास मन्दिर कहाँ नि गएको छैन, कुनै पार्टी विशेष नि गएको छैन। अब एउटा मजदुर किसान पार्टी कहाँ चाहिँ नि सहयोग गर्नु पर्यो भनेर पहिलेदेखि गरिरहेको हुनाले सम्बन्ध राखेँ र यहीँको जनताले नै सहयोग गर्यो। कहीँबाट कुनै पनि संस्थाबाट, सङ्घ संस्थाबाट र कुनै वडा कार्यालय या नगरपालिका या श्रीपाँचको सरकारको कुनै निकायबाट हामीलाई आजसम्म चाहिँ नि ऊ सहयोग छैन। जम्मै जनताकै पैसा हो, जनताले आफ्नै इच्छाले दिएको हो। बलजस्ती हामीले कसैले केही गरेको छैन, सो इच्छाले दिएका छन्, आजसम्म भइरहेछ।
खास गरी यहाँ काल भैरव राख्नुको उद्देश्य के हो?
कालो भैरवले
यहीँनिर राख्नु चाहिँ एउटा हुन्छ नि, एउटा सुन्नु, एउटा उद्देश्य भन्दा नि सपना विपना या कसैले यहाँ राखै भनौँ कि होइन, कसैले भन्नु आन्तरिक शक्ति क्या, यो बाहिरको समाज होइन, भित्र आन्तरिक शक्तिले भनौँ कि।
उद्देश्य होइन, आन्तरिक नै भने हो। कारण किनभने मैले सुनेको थिएँ काला भैरवले पहिला मल्लकालमा राणाकालमा काला भैरवले न्याय गर्थे अरे, अन्याय गरेको मान्छेले झुट्टा त्यहाँ बोल्यो भने त्यसको रगत छादेर मर्थ्यो अरे भने सुनेको थिएँ, मैले सुनेको थिएँ।
हजुर हजुर,
त्यसो भएको हुनाले मैले के भने पनि यहाँ पनि त्यही भगवान्लाई ल्याएर राखेर त्यसको न्याय दिन्छन् र न्याय पाइन्छ भनेर गरे हो मैले।
न्यायको लागि खास गरेर विशेष गरेर होइन यहाँका जनताले न्याय पाउँ होइन, यहाँको जनताको पक्षमा होस् भगवान् श्री काल भैरवले विशेष गरेर यहाँको जनतालाई सबैलाई हेर्नु भन्ने मेन उद्देश्य हजुरको होइन त बुवा?
न्यायको लागि काला भैरवले न्याय गर्ने, न्याय पाउन् र जनताको पक्षमा होस् भन्ने होस् हेर्नु। हजुर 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 हजुर।
विशेष गरेर हवस् त यहाँलाई पनि कोटी कोटी साधुवाद छ, धन्यवाद छ, जय होस्, सुख समृद्धि होस्, जय श्री राम। अब अर्को को छ? के भयो? तपाईँ आउनु भएको छ, तपाईँले
थियो, जिल्ला उपसभापति हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यतिखेर जानकारी पाइसकेपछि हामीले पछिल्लो समयमा आएर यसको विरुद्ध चाहिँ एउटा समिति बनाएर चाहिँ त्यो मुद्दाको अख्तियारमा ल्याएर हालिसकेपछि त्यसपछि त्यो लगत्तै फेरि चाहिँ यो उहाँहरूले भोगचलन त गर्न सक्नु भएन, दर्ता त गर्नुभयो, दर्ता गरेर ब्याङ्कमा लगेर राख्नुभयो। ब्याङ्कमा लगेर राखिसकेपछि ब्याङ्कवालासँग अरूले सकार्नुभयो, फेरि अर्को तेस्रो पक्षले सकार्नुभयो। तेस्रो पक्षले सकारिसकेपछि यहाँनिर आएर अब भोगचलन गर्न सक्ने कन्डिसन नरहिसकेपछि उहाँहरूले त्यतिखेरका यहाँका चल्ता पुर्ताहरू जसलाई अहिले उहाँहरूको नाममा पनि जग्गा छ, जस्तो चाहिँ अहिले यो काल भैरव बनेका यो सबै चाहिँ त्यतिखेर चाहिँ उहाँहरूले लिनुभयो जग्गा र पैसा समेत, क्यास समेत लिएर। अनि यो चाहिँ जग्गामा चाहिँ त्यतिखेर चाहिँ डोजर लाउनु भएको थियो, लाउनु भएको थियो होइन अङ्कल? 59 सालमा होइन, कति सालमा डोजर लाउनु भएको? 59 सालमा डोजर लाउनु भयो। त्यसपछि दुईवटा गाउँहरूको प्रतिक्रिया आयो, यता टिङ्नेबाट र यता सरोजखेलबाट ओर्लिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले रोक्यौँ, हामी त थिएनौँ त्यतिखेर। हामीले रोकिसकेपछि त्यो चाहिँ समिति त्यहीँ एउटा स्थलमा एउटा समिति बनाएर समिति चाहिँ हामीले लगेर अख्तियारमा लगेर हाल्यौँ। त्यसपछि अख्तियारले चाहिँ एकहोरो अघि हाम्रो चाहिँ उहाँले भन्नुभएको जस्तै एकहोरो रूपमा चाहिँ अख्तियारबाट चाहिँ सर्वोच्चमा मुद्दा हाल्यो र सर्वोच्चले चाहिँ एकहोरो रूपमा चाहिँ निर्णय गरेको देखिन्छ, त्यो व्यक्तिमा एकपक्षीय निर्णय गरेको देखिन्छ।
एक पक्षीय निर्णय गर्यो, एक पक्षीय निर्णय गर्यो
त्यसपछि हामी बारम्बार रूपमा चाहिँ यसको फलोअप गरिरहेका छौँ र यो हामीले जुन प्रतिमा अस्ति म 79 सालमा बार लगाएका थियौँ, यहाँको चाहिँ व्यवस्थापन समिति सबै राखेर चाहिँ उपभोक्ता समिति गठन गरेर बार लगाएका थियौँ। हामीले बार लगाएको थियौँ होइन ठुलेडी, यहाँ अस्ति एकचोटि बार लगाएको थियौँ। यो पोलहरू सबै यो हामीले यो सीमाङ्कन गरेको हो, यो पोलहरू छ नि यो सबै हो, यो वार्डले गरेको हो, यो त्यही त यो वार्डले गरेको हो।
अस्ति। ए यो वार्डले गरेको हो? हजुर हजुर।
10 लाख रुपियाँ छुट्याएर बजेट छुट्याएर हामीले चाहिँ गऱ्यौँ। अब हाल आएर हामीले चाहिँ यहाँ चाहिँ काल भैरव मन्दिर चाहिँ गठन गऱ्यौँ। यो काल भैरवको चाहिँ कुरा चाहिँ के हो भने काल भैरवबाट न्याय हुन्छ।
न्यायोचित हिसाबमा चाहिँ यो जग्गा चाहिँ सार्वजनिकै हो, सर्वोच्चले भन्दा भन्दै पनि।
अनि अस्ति काल भैरवको विषयमा त यहाँको चाहिँ जग्गावाला हुँ भनेर
हजुर।
कालमा भुइँचालो जाँदाखेरि पनि हाम्रा यहाँका मानिसहरूलाई धेरै मानिसहरूलाई क्षति नपुगेर मृत्यु पनि भएन र धेरै जसो ठाउँमा मृत्यु भयो र उहाँको स्वर्गको बास होस्। त्यसले गर्दाखेरि आज हाम्रो धरती माताले हामीलाई सबैलाई रक्षा गर्नुभएको छ, हाम्रो नीलबाराही देवीले रक्षा गर्नुभएको छ, हाम्रो सरस्वती माताले रक्षा गर्नुभएको छ, हाम्रो सिद्धिकाली माताले रक्षा गर्नुभएको छ, हाम्रो चाँगुनारायण भगवानले रक्षा गर्नुभएको छ, हाम्रो सब देव देवताले 33 कोटी देवता 33 कोटी देवीहरूले नै रक्षा गर्नुभएको छ। त्यसले गर्दाखेरि यसमा सबै दाजुभाइहरू जुट भएर आज हाम्रो यहाँ कालभैरवको थान आज हामीले थपना गर्ने मौका पायौँ र यस मौकामा म धेरै नै खुसी छु। र आज मेरा यहाँ आउनुभएका हाम्रा भिडियो खिच्ने र हाम्रो यहाँ मसित अन्तर्वार्ता दिने मेरा दाजु र मेरो भाइ, मेरो धेरै नै नजिकका दाजुभाइ भएको हुनाले आज मैले यहाँ दुई चार शब्द बोल्ने मौका पाएँ। सबैलाई श्री पशुपतिनाथले सदा सर्वदा रक्षा गरून्, कालभैरवले सदा सर्वदा यहाँ चाहिँ सबैलाई रक्षा गरून् र सब परिवारहरूलाई सबलाई रक्षा गरून् भन्दै म दुई चार शब्द यही नै रोक्न चाहन्छु।
हस्
हर हर महादेवको, बजरङ्गबली भगवानको, कालभैरव भगवानको, सरस्वती माताको, नीलवाराही देवीको, धरती माताको, गौ माताको, ओम वैदिक सनातन धर्मको।
यहाँलाई कोटी कोटी एकछिन अध्यक्ष को यहाँ
यहाँ म 2 मिनट बोल्छु, अध्यक्षलाई म सम्बोधन गर्छु।
बनाउने अध्यक्ष उहाँ, यो संरक्षक अध्यक्ष
सुन्नु न, 2 मिनट म बोल्छु।
हेलो।
होइन, अध्यक्षज्यूले राम्रो बोल्नुहुन्छ, म भन्छु क्या,
होइन, म यसो गरौँ, हजुरले पनि भन्नु होला न।
अनि अध्यक्षजीलाई म गर्छु। खोइ दिवसज्यू म बोलाउँछु पहिले।
ल
अलि यता आइबस्छु तपाईँ, यता आइबस्नु, यता आइबस्नु,
हजुरसँग म यहाँको बारे र यो भैरवको बारेमा किन गरियो भन्ने बारेमा लिन्छु है।
हजुर यहाँ आइबस्नु। ल,
हजुर देखाइछु, देख्यो।
ए धन्यवाद। आज यस कार्यक्रममा जय बागमती टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आज हामी चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 जो काल भैरव भगवानको स्थापनाको सुअवसरमा हामी आइपुगेका छौँ। यस समितिका अध्यक्ष गौरी शङ्कर थापा, गौरी मानसिंह थापा जो उहाँले चाहिँ नि यहाँ धेरै लामो समयदेखि यस स्थानमा रहेको 19 रोपनी 10 आना जुन जमिन यहाँ चाहिँ नि अतिक्रमण भइरहेको अवस्थामा उहाँले चाहिँ नि त्यसलाई रोक्ने हरदम प्रयास गर्दै आउनुभएको छ र उहाँले विभिन्न अड्डा अदालत गर्दै उहाँले चाहिँ नि धेरै मुद्दा मामिलाहरू पनि लडेर यहाँनिर भगवान काल भैरवको मूर्ति स्थापना गर्न सफल हुनुभएकोमा यो धर्मको रक्षा हो। यस धर्मको रक्षाका समयमा उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको समूहलाई पनि धेरै धेरै धन्यवाद छ। यसै अवसरमा कावसोती गौशालाबाट यहाँ गौदास बाबा विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि यहाँनिर स्वागत गर्न पाउँदा जसले एउटा गौको संरक्षण गर्नुभएको छ, विश्वमाता गौशाला कावसोतीमा रहेको जुन गौशालाबाट पनि उहाँ यहाँ आइपुग्नु भएको छ। यो जुन भगवान काल भैरवको स्थापना गर्नको लागि र यसै गरी हाम्रा चाहिँ किन भन्दा गुरुजी हुनुहुन्छ दिनेश दास, यहाँनिर चाहिँ दिनेश रामदास यहाँ आउनुभएको छ। लगायतका चाहिँ हाम्रो नुच्छेमान फौजूज्यूहरू लगायतका चाहिँ विभिन्न यहाँ व्यक्तित्वहरू सम्पूर्णलाई मैले चाहिँ धेरै धेरै स्वागत गर्दै अब यस भूमिमा जसले यहाँनिर जुन फर्स्ट लाभ जसले लिए, जसले सार्वजनिक जमिन पहिलोचोटि आफ्नो नाममा गरेर उनीहरूले के अरे चाहिँ लिएर पछि अरूलाई बेचेर अरू पनि पीडित भएका छन् भन्ने सुनिएको छ। यदि त्यस्तो हो भने त्यो जसले अन्याय पर्यो उसको पैसा पनि गयो, जमिन पनि सार्वजनिकै भयो, तिनीहरूको पनि न्याय हुनुपर्दछ। जसले फर्स्ट लाभ लियो त्यसबाट क्षतिपूर्ति दिनुपर्दछ। किनभने यहाँनिर पीडा माथिको पीडा, व्यक्तिहरूलाई झुक्क्याएर जुन एउटा ठगी गरिएर जुन गरिएको पीडा छ, त्यो पीडाको पनि मलाम यो समितिले लगाउनु पर्छ भन्ने कुरा यो समितिलाई आग्रह गर्छु। र यदि कुनै आवश्यक परेको खण्डमा हामीसँग पनि उहाँहरूले सहयोग लिन सक्नुहुनेछ, कानुनी रूपको सहयोग, उहाँहरूले अन्य सहयोगहरू लिएर यहाँ जसले जमिनहरू किने, सार्वजनिक जमिनहरू किन्नुभयो, उहाँहरूले त्यो सार्वजनिक जमिन थाहा नपाइकन जसले किन्नुभयो, जसलाई ठगी परेको छ त्यो ठगी हो, कानुनले त्यो पनि व्यवस्था गरेको छ, त्यसको क्षतिपूर्ति पनि किन भन्दाखेरि दिने व्यवस्था कानुनले गरेको छ। त्यसो भएको हुँदा एक त सार्वजनिक जमिन जसको नाममा गएको छ त्यही व्यक्तिहरूको हकदारबाट यदि उनीहरू नरहे पनि उनीहरूको सम्पत्तिको हकदारहरू होलान्, ती हकदारबाट चाहिँ यहाँको जसले चाहिँ जग्गा ठगिएर किन्नु भएको छ उहाँहरूको पनि क्षतिपूर्ति चाहिँ दिनु पर्दछ भन्ने कुरा मैले यो कुरा राख्दै हाम्रा यहाँका यस समिति काल भैरव समितिका लामो समयदेखि गौरीमान सिंह थापा जो यहाँ लामो समयदेखि यस दिव्य भूमिलाई जोगाउन सफल हुनुभएको छ र उहाँले यसका बारेमा हामीहरूलाई थप किन भन्दा जानकारी गराउनुहुनेछ। विश्वमा रहनुभएका सम्पूर्ण सनातनीहरूले के जान्नु पर्दछ भने नेपालमा भएका विभिन्न गुठीहरू, विभिन्न मन्दिरहरू, देवस्थलहरू र सार्वजनिक जग्गा खोलाहरू चाहिँ नि सम्पूर्ण यस राज्य सत्तामा बसेका जो ठगहरूसँग मिलेर उनीहरूले चाहिँ किन भन्दा त्यसलाई अतिक्रमण गरेका छन्। यसलाई हामीले किन भन्दा देशव्यापीबाट फर्काउने जुन अभियान गरेका छौँ र जसले ठगिएर किन्नुभयो, झुकिएर किन्नुभएको छ उहाँहरूलाई पनि किन भन्दा न्याय हुनुपर्दछ। उहाँहरूको पैसा पनि गयो, जग्गा पनि गयो, यो दुइटै गर्न पाइँदैन भन्ने कुरामा म हजुरहरू सम्पूर्णलाई उ गर्दछु। र यसमा यो मुद्दामा अहिले दुईटा नेपालका लागि नेपाली पार्टीले पनि चाहिँ लडिरहेको छ, त्यसै गरी नेमकिपाले पनि साथ दिइरहनु भएको छ। त्यसै गरी गएर यस अवस्थामा सत्य न्यायको खोजी अभियान जुन छ त्यसमा ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संयोजक, उहाँको एउटा वकिलको टिम छ जुन एउटा देशभरि रूपमा लडिरहनु भएको छ, जहाँ सगरमाथा बेचिएको छ, सगरमाथा बेच्नु हुँदैन भनेर लड्नु भएको छ। हजारौं हजार बिघा जमिनहरूको बिचमा सार्वजनिक जमिनहरूलाई जुन अतिक्रमण गरेको विषयमा लडिरहनु भएको छ। यसै गरी भक्तपुरमा पनि धेरै सार्वजनिक जमिनहरू, काठमाडौँमा पनि धेरै छन्, जस्तै बबरमहलको लक्ष्मीनारायण मन्दिर, त्यसै गरी अन्नपूर्ण देवी जो चाहिँ असनको जमिनहरू पनि अतिक्रमण भएको छ। यी सबै कुराहरूमा देशभरिका जुन अतिक्रमण भएका हनुमन्ते खोलाहरूदेखि लिएर मनोहरादेखि लिएर धोबी खोलादेखि लिएर धेरै छन्, ललिता निवासदेखि लिएर धेरै ठाउँहरूमा जुन हाम्रो लडाइँ छ त्यो लडाइँ मात्रै होइन, यदि त्यहाँ अन्याय परेका व्यक्ति।
चाहिँ लगभग 19 रोपनी 10 आना सार्वजनिक जग्गा हो। हामी बच्चा हुँदाखेरि फुटबल खेलेको जग्गा हो हैन। अब 42 सालमा दर्ता भएको रहेछ, हामीलाई पनि थाहा भएन र 44 सालमा गौरीमान सिंह दाईले थाहा पाउनु भयो। उहाँले 44 सालदेखि लगभग लड्दै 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 यहाँसम्म आइपुग्नु भयो। अब उहाँ लगभग अब 81-82 वर्ष हुनुभयो होला। अब त्यसपछि पनि लडिराख्नु भएको छ। अब उहाँले दोस्रो पुस्ता या तेस्रो पुस्तालाई हस्तान्तरण गरेर यो जसरी हुन्छ सार्वजनिक गराउनुपर्छ भन्ने उहाँको उद्देश्य छ। त्यसमा हामी पनि लागिराखेका छौँ र यो कालभैरव मन्दिर चाहिँ लगभग अब 60% जति सफल भइसकेका छौँ हामी।
खास गरेर यो मन्दिर कस्तो बन्छ? खास गरेर यो ढाँचा छ नि त
ढाँचा लगभग बसन्तपुर सेम त्यस्तै त्यस्तै नै हो।
बसन्तपुर,
र समय अब हामीले चाहिँ यो महिनाभरि सक्ने लक्ष्य राखेका छौँ, यो महिनाभरि नै सक्ने लक्ष्य राखेका छौँ।
भनेपछि समय कति लाग्छ निर्माण गर्ने समय पुरा यही महिनाभरि नै सक्ने?
हेरौँ अब समयले कति साथ दिन्छ। अब वर्षा सुरु भएको छ,
विशेष गरेर यस्ता जग्गा नेपालमा धेरै छ होइन, सार्वजनिक जग्गा धेरै ठाउँमा चाहिँ व्यक्तिले हडपेर खाइराखेको छन् होइन, सर्वोच्च अदालतले फैसला गर्दा पनि नमानेको परिस्थिति छ होइन।
धेरै छन्, धेरै छन्, धेरै ठाउँमा छन्। हजुर, हो।
तर मेन कुरो के रह्यो भने स्थानीय बासिन्दा सबैभन्दा ठुलो शक्ति हो है।
हामी यो मन्दिर सम्पन्न भइसकेपछि फेरि पनि मुद्दामा जाँदैछौँ, किनभने यो मुद्दामा जाँदैछौँ।
स्थानीय बासिन्दा सबैभन्दा शक्ति किन भनेदेखि बाहिरको मान्छेलाई कसैले बेच्यो भने पनि त्यहीँ हुर्केको मान्छेलाई थाहा हुन्छ, बाहिरको मान्छेलाई थाहा हुँदैन नि, त्यहीँ हुर्केको मान्छेलाई थाहा हुन्छ यो जग्गा फलानाको थियो होइन, यहाँदेखि उता सार्वजनिक जग्गा थियो भनेर थाहा हुन्छ है।
हजुर, थाहा हुँदैन, थाहा छ,
त्यो व्यक्तिको केही पनि लाग्दैन।
लाग्दैन।
जहाँ स्थानीय बासिन्दाको सहयोग हुन्छ त्यहाँ चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ व्यक्तिले मिचिँदै जान्छ होइन।
हजुर, मिचिँदैन हो
त्यो मिचिन नदिनुको कारण भनेको स्थानीय बासिन्दा।
स्थानीय वासीहरू होइन, स्थानीय वासीहरूले सहयोग गरेको छ, गर्नुभएको छ।
स्थानीय बासिन्दालाई यो चाहिँ हाम्रो सम्पत्ति हो होइन, यो देशको सम्पत्ति हो, हाम्रो जिल्लाको सम्पत्ति हो, हाम्रो गाउँको सम्पत्ति हो, हाम्रो समुदायको सम्पत्ति हो, यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ एक भनेर भन्छन् धेरै जसोले।
हजुर हजुर,
तैपनि भित्रभित्र के हुन्छन् भने कमिसनको खेलमा बिकिराखेका छन्।
कमिसन
त्यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर?
अलिकति नैतिकता हराएर गएको हो कि अब हाम्रो शिक्षा नीति नै त्यस्तै हुँदै गयो हो कि नैतिकता हराए जस्तो छ, नैतिक शिक्षा पनि हटाए, त्यसले गर्दाखेरि पनि अलिक मानिसमा चाहिँ नैतिकता हरायो हो कि जस्तो लागिरहेछ।
खास गरी हजुर युवा पनि हुनुहुन्छ होइन, यो भैरवको बारेमा सानो चर्चा गर्नेछौँ।
हजुर।
दाजु यहाँलाई स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
नमस्कार, मेरो नाम कृष्णभक्त नेउपाने, म अन्तर्राष्ट्रिय ताइक्वान्डो खेलाडी।
नमस्ते।
म कोरिया 10th Korea, 8औं विश्व ताइक्वान्डो च्याम्पियनसिप स्पेनको बार्सिलोना, इन्टरनेसनल खेला इरान, वर्ल्ड इन्भिटेसन गेम खेला मलेसिया कुआलालम्पुरमा, 9th world taekwondo championship खेला दक्षिण कोरियामा, यस्ता विभिन्न देशमा गएर मैले ताइक्वान्डोमा वर्ल्ड च्याम्पियनसिपमा मेडल प्राप्त गरेँ र श्री पशुपतिनाथको कृपाले, श्री काल भैरवको कृपाले र बजरङ्गबली हनुमानको कृपाले गर्दाखेरि मैले देश विदेश गएर मैले खेलेर मैले मेडल प्राप्त गरेर देशको नाम उच्च पार्नलाई सफल भएँ। त्यो सफल बनाएको नै मलाई बजरङ्गबली हनुमानजीले र कालभैरव भगवानले र पशुपतिनाथ भगवानले गर्दाखेरि आज म यस काइश्वरी यस चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा आज हाम्रो कालभैरवको मन्दिर स्थापना गरेको छौँ। सरस्वती खेलका दाजुभाइहरू र टिकरीका दाजुभाइहरू र सिन्जीटारका दाजुभाइहरू र सब पूर्वदेखि पश्चिम महाकालीसम्मका कुना काप्चा डाँडा पहाड हिमाल पहाड तराई मधेसभित्र जन्मेका दाजुभाइहरू सबजना यहाँ जम्मा भएका छौँ र आज हाम्रो कालभैरवको मूर्ति स्थापना भइरहेछ। यहाँ मूर्ति स्थापना भइरहेछ। त्यसले गर्दाखेरि हाम्रो कालभैरवले हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कुना काप्चा डाँडा पाखा बस्ने हिमाल पहाड तराई मधेसभित्र जन्मिएका सबै नेपालीहरूलाई रक्षा गर्नुहुन्छ। अहिलेसम्म रक्षा पनि गर्नुभइरहेछ र धरती माताले पनि रक्षा गर्नुभएको छ। र ओम वैदिक सनातन धर्मअनुसार हामीले आज हाम्रो कालभैरव भगवानलाई यहाँ स्थापना गर्न पाउँदाखेरि हामीलाई धेरै नै खुसी लागेको छ।
खास गरेर हजुर अन्तर्राष्ट्रिय टाइकोन खेलाडी हुनुहुन्छ होइन, अन्तर्राष्ट्रमा खास गरेर खेलाडीहरूको विशेष महत्त्व हुन्छ, नेपाललाई चिनाउन यहाँको ठुलो महत्त्व छ होइन। विशेष गरेर सरकारले चाहिँ यहाँको चाहिँ सम्मान दिनुपर्ने, एउटा खेलाडीलाई दिनुपर्ने सम्मान नदेखिएको देखिन्छ, यहाँलाई कस्तो लाग्दैछ?
होइन होइन होइन, मलाई दिनुपर्ने कुराहरू दिइरहेछ। आज मभन्दा मैले जाँदाखेरि मलाई ठुला ठुला मानिसहरूले मलाई प्रेरणा दिनुभएको छ र आज मैले त्यसबाट मैले देश विदेशमा गएर खेल्ने मौका मैले पाएँ र त्यस बेलामा मैले विभिन्न किसिमका सुविधाहरू पनि मैले प्राप्त गरेँ र मैले गएर श्री भगवानहरूलाई पुकारे, जय दम्बे जय अम्बे जय गौरी माता पुकारे, ब्रह्मा विष्णु महेश्वरलाई पुकारे, अजमावती विश्व आकाश आनन्द भरौ, रक्तकाली दक्षिणकाली बाघहरू पाताल भरौ, आकाश भरौ मनकाली जनगुरु च्यापङ गुरु नरसिंह गुरु नाग देवता नागरानी 33 कोटी देवता 33 कोटी देवीहरू, फुलचोक माई वर्धन माई खरजर माई डोलश्वर महादेव फड्केश्वर महादेव सन्तानेश्वर महादेव आशुपुरी महादेव छिन्नमस्ता देवी काल भैरव बटुकी भैरव आकाश भैरव मुनि भैरव, यी सबैजनाले मलाई साथ दिनुभएको हुनाले, शक्ति दिएको हुनाले आज गएर विदेशीहरूलाई पनि मैले ढाल्ने मौका पाएर वर्ल्ड च्याम्पियनसिपमा पनि मैले मेडल प्राप्त गरेँ। करातेमा गोल्ड मेडल, स्याहाब बक्सीमा गोल्ड मेडल, यस्ता विभिन्न किसिमको काम गर्ने र खेल्ने मौका पनि पाएँ र पिपिसी खोला बर्मेखोलाको बाटोमा पनि अगाडि बढेर सबैजना दाजुभाइ मिलेर त्यहाँ बनाएर आज हामीले 10 किलोमिटर बाटो सफलता गर्ने मौका पायौँ। सबैजना दाजुभाइहरूले साथ दिएको हुनाले, म पनि अगाडि बढेर काम गरे हुनाले आज लङ्का जलाउनु जाने बेलामा हनुमानजीले।